सासूको अलिक मन मेरो त राख्नुपर्छ पर्दैन। तैँले ढङ्गै यही हो, तेरो यो माग्नेको छोरी तँलाई मैले जानेको छु, मैले जानेको छु। के भनेर पोल्लाइस् हँ? तेरो थुतुनोमा के भनेर पोल्लाइस्?
मैले
चाहिने भन्दा बढी बोल्छस्। तेरो ससुराले व्यवहार राखेको छ यहाँ,
म बोले होइन आमा।
किन बोलेको छैनस्? सुन्ने मान्छे र गर्ने मान्छे यहीँ छन्। किन
लिएर आउनु।
लिएर आउनुपर्छ? यता नि, यता आऊ, यता आऊ त नि, प्रत्यक्ष सुन्ने मान्छे यहाँ आऊ।
मैले केही कुरा लागेन, तपाईँलाई नचाहिने कुरा कसले सुनाउँछ?
यता नि, यसले अब प्रत्यक्ष सुनाएको हो कि होइन? यहाँ
हो, तपाईँले बाबालाई कुरा लाउनु भएको थियो, मम्मी को को केटासँग भेट्न जानुहुन्छ, फिल्म हेर्न जानुभएको थियो भनेर।
मैले केही कुरा लागेन, तपाईँ चाहिँ त्यस्तो गर्नुहुन्छ, बरु तपाईँ चाहिँ बोल्नुहुन्छ फोनमा दुनियाँसँग। मलाई के, मैले आमाको कुरा लगाएको भन्नुहुन्छ? तपाईँ आफ्नो गल्ती लुकाउनलाई दुनियाँ कुरा गर्ने।
मैले मेरो खुद कानले सुनेको तपाईँले कुरा लाउनु भएको थियो बाबालाई।
तपाईँ फोनमा बोलेको चाहिँ मैले सुनेको हो।
थुतुनो अझै चलाउँछस् मेरो छोरी कान्छीहरूलाई त्यो गर्दै भन्छस् हँ? थुतुनो चलाउँछस् हँ? थुतुनो चलाउँछस्, अझै मुख फुटाइदिउ।
मैले कोही भनेको छैन, बहिनीले झुट बोल्नुभयो।
किन भनेको थिइस्? ए थाङ्नेको छोरी, तँलाई धानाको भात पचेर खोले खाने, खोले खान्थिस् होइन तेरो माइतीमा? यहाँ धानाको भात त तँलाई मात्र लाग्यो।
होइन
हेर चाहिने गफला हाम्रो बुवा बुढाबुढीको त डिभोर्स गरिदिन लागिस् त। के हो अब बुहारी?
बहिनी बोलेको चाहिँ मैले थाहा पाएको थिएँ, बहिनीले त्यही भनिदिन्छ भनेर नहुने कुरा लाएर पहिले यस्तो गराउनु भएको हो।
मेरो कान्छी छोरी कहिले झुटो बोल्दिनँ।
होइन भाउजू, मैले कहिले भने भन्नुहोस् त? मैले तपाईँले बाबालाई कुरा लगाएको खुद सुनिरहेको छु।
उहाँ फोनमा बोलेको
मम्मी को को केटासँग भेट्न जानुभएको, फिल्म हेर्न जानुभयो अरे अस्ति भनेको मैले खुद सुनिरहेको छु।
त्यस्तो भने होइन, मैले किन त्यस्तो कुरा लाउँछु र? के सासु ससुराको घरमा बिगारेर मलाई के मिल्छ?
भन भन भन, सामुने सामुने भन भन।
हो, म उहाँले भन्नु नै भएको हो, तपाईँ को को केटासँग भेट्न जानुहुन्छ, अस्ति पनि फिल्म हेर्न जानुभएको थियो अरे, अनि आज पनि अघि नै फोनमा बोल्दै हुनुहुन्छ भनेर भनिरहनु भएको थियो बाबालाई।
सुनिस्,
किन झुट बोल्नुहुन्छ तपाईँ? के को लागि यस्तो झुट बोल्नु भयो?
मेरो छोरी कहिले पनि झुट बोल्दिनँ। मेरो कान्छी छोरी
उहाँले झुट बोल्नु भयो, म कसम खान सक्छु, तपाईँ कसम खान सक्नुहुन्छ?
सक्छु कसम खान, तपाईँले सुनाउनै भएको थियो, मैले मेरो कानले खुद सुनिरहेको छु भनिरहेको छु त।
बालाई सोध्नु न, म त बालाई सोध्नु, मैले के कुरा लगाइछु?
के बाला सोध्नु हँ? के बाला सोध्नु? मेरो छोरी झुटो बोल्छ, मेरो छोरी झुटो बोल्छ। मैले पनि आउँदाखेरि अघि अलिकति त सुनेको थिएँ। त्यसलाई यो त म आउने बित्तिकै तैँले कुरा चेन्ज गर्छस् हो कि होइन?
होइन, मैले केही भने होइन, त्यसै मलाई यस्तो गर्ने।
किन हुनै त त्यसो गर्ने तँलाई अझै पुगेन। गरिबकी छोरी ल्याइहाले, अपनाउनु राखौँ न त भित्र्याउँ तँलाई भनेर टाउकोमा टेक्छस्, टाउकोमा टेक्छस्।
मैले के टाउकोमा टेकेको छु र? तपाईँहरू आफै मनगढन्ती कुरा रहेछ, यस्तो भनिस् त्यस्तो भनिस् भन्ने
हे मम्मी, तपाईँ पनि यस्तोलाई माया गर्नु नै धेरै हो क्या, अप्नाउनु नै ठुलो गल्ती भयो। मैले खुद सुनिरहेको छु उहाँले बाबालाई कुरा लगाएको। अझ मम्मी, उहाँ त अब आउने तिजमा माइत गएर अर्को को केटासँग भेट्ने अनि त्यसपछि घरै नआउने भनेर फोनमा बोलेको पनि सुनेको छु मैले।
होइन क्या?
सुनिस् सुनिस् सुनिस्, मेरो छोरा उहाँ परदेशमा कति दुःख गरिरहेको छ, तँ यहाँ बसेर मेरो छोराको पैसा खाएर अरू केटासँग मन लागि गर्ने त?
मैले होइन भन्छु। मैले गरेको छैन क्या आमा, बहिनीले सबै झुट बोल्नुभयो।
यहाँ आइज, त यहाँ आइज। तैँले सत्य बोलेको होस् नि,
कस्तो तपाईँलाई झुट बोल्छु जस्तो लाग्छ त मम्मी मैले कहिले पनि?
मेरो छोरीले झुट त बोल्दिनँ।
मैले त किन झुट बोल्छु क्या?
तेरो केटाहरूसँग बोल्ने मुख, तेरो
अझै पुगेन, अझै पुगेन।
थुतुनो केटाहरूसँग बोल्ने, अझै ससुरालाई पोल्लाउँदो रहेछ है। अवस्था ससुरालाई पोल्लाउन त लाज भएन? म के व्यवहारमा हिँडेको छु? तेरो ससुराले यहाँ व्यवहार चलाएको छ घरमा, बोल्नु त पर्छ, कहिले कहिले त बोलिन्छ नि, आफ्नो व्यवहारले बोलेको।
तपाईँ बोल्दा चाहिँ व्यवहारले हुने, म बोल्दै नबोलेको मान्छेलाई चाहिँ छोरालाई परदेशमा कमाछ भन्ने बाले त दुःख गर्नुभएछ।
अझ थुतुनो चलाउँछस्, अझै थुतुनो चलाउँछस्, अझै मकै पड्केस् त तेरो मुख पड्काउँछस्। तँलाई अझै पुगेन, एकपट्टि निलो अर्कोचोटि नि फेरि जाला नि अर्को आँखा।
अझ मम्मी, म फोनमा मेरो साथीसँग बोलिरहेको थिएँ, त्यति बेला उहाँले सब छिमेकको अगाडि कोसँग बोलेको भनेर पुरै मेरो इज्जतमा दाग लाग्ने गरी बेइज्जत गर्नुभएको छ। सम्झाइदिनुहोस् तपाईँको बुहारीलाई त्यस्तो नगर्नु भनेर। हामी चाहिँ साथीसँग बोल्न नआउने, तपाईँको कुरा चाहिँ दुनियाँलाई सुनाउँदै हिँड्नुपर्ने।
यसलाई त मारौँ कि के हो?
बाबा
म त मारौँ कि के हो? सुन यहाँ, तेरो कानको दुलो अलिक खोलेर सुन। मेरो छोरी र मेरो पछि लागिस् भने नि तेरो फेरि सास पनि नरहला, बुझिस्? फेरि बोटुको थापेर मन्दिरको अगाडि बस्नु पर्ला पचौरामा, भिक्षा दे भन्दै। अहिले खुरुक्क घाँस काटेर जा, खुरुक्क घाँस काटेर जा, घाँस काटेर आएर भान्सामा बसेर भात तरकारी पकाएर भाँडा माझ्ने। तँलाई कस्ताकी छोरी थिइस्?
भनेर आफ्नो औकात नबिर्सी, बुझिस्? अलिकति के माया दिएको थिएँ, मेरो कुरा ससुरालाई लाउने, मेरो छोरीको च्याउ चर्का गर्दै हिँड्ने, तेरीमा थाङ्ने, मग्नेकै छोरी थाङ्ने, अनुहार हेर्न अनुहार सडिएको अनुहार, बिग्रेको जाँडो जस्तो छ, अलक्षिणीको अनुहार गएर पक्र गर्थ्यो कि बाउ बाघले चप्प रगत चुसायो भन्थ्यो, म पनि घोक्रो फुटाएर रगत चुसौँ कि जस्तो लाग्छ। अझै हेर्दैछस् तेरो टोडा आँखाले, अझै जान्नुहोस् अलक्षिणी कस्तो कस्तो पाइछ हौ बुहारी पनि। छोरा भए त बुहारी त राम्रो राम्रो आउँथ्यो भन्थ्यो त हौ, यो त कस्तो अलक्षिण अनुहार परेको आइछ हन पनि। अझै हेर्छस् आँखा फुवालेर हो र छोरी बाबा।
बुढा तीज आइसक्यो, छोरीलाई लिन जान पर्ने।
भन न के भन्नु खोज्यो।
हामी फेरि अब मन नपरेका सम्धि सम्धिनी परे, सम्धि उताका सम्धि सम्धिहरू कति धनी धनाढ्य, छोरीलाई पनि देखि सम्झनु होला, कति हेला गर्दो होलान्। के गर्नु,
अब तिजमा त छोरी लिन जानै पर्ने हो बुढी।
त्यही त
अब यसो खर्च त अलिअलि होला नि बुढीसँग।
खर्चो त छ, सबैका गइसके, अब भोलि जानु पर्ला बुढा। खर्चो त पिर नगर्नु न, अलिअलि खर्चो त छ। अब भोलि सँगै जान पाए म पनि जान्छु, अनि सम्धि सम्धिनालाई पनि यसो भेटघाट गरे जस्तो हुन्छ, मुख पनि देखिन्छ, एक दुईटा कुरा नि गरौँ, छोरीको हाल कस्तो छ त्यो पनि बुझौँ।
हुँदा
भोलि जाउँला बुढो, अब एक्लै पठाउन पनि तपाईँको फेरि सुगर छ, प्रेसर छ, पुग्लुक्क ढल्नु होला। अनि पुग्लुक्क ढल्यो भने मैले के गरेर कसो मुख हेरेर बस्ने, के गर्नु? आफ्नो छोरीको घर पनि धनाढ्य भनेर दियो, गतिलो परेन। हेर्नु सधैँ सासूले र ससुराले रात दिन दुःख दिने रे, रात दिन दुःख दिने रे।
हुन्छ नि त बुढी, हुन्छ। अब यसो सम्धि सम्धिनीको सन्चो बिसन्चो के छ, मुख हेरेर पनि आउनु पायो, सन्चो बिसन्चो सोध्नु नि पायो। ठिकै गरिदिन्छु बुढी। अब एक्लै जाँदाखेरि तँलाई पनि
बरु फलफुलहरू पनि लान पर्ने, फलफुल किन्न चाहिँ पैसा छैन, के गर्ने होला है? ए हुन त अस्ति बनाएको छ नि त त्यहाँ घिउ आधी माना जति छ, त्यो एउटा सिसीमा हालेको छु, त्यो एउटा सिसी
अनि खर्च छ भने होइन त।
भाडा पो छ भने त बस भाडा, अब फलफुल लान त कहाँबाट पाउनु नि तपाईँ?
जान त त्यो अब घिउ बनाएको छ सिसीमा हर्लेसमा।
त्यही एक हर्ली सिसी लैजाउँला।
ए बुढी, त्यो बुढीको कुरो पनि उल्टो उल्टो सुन्छु म। जाने आउने भाडा तँसँग हजुर भइहाल्यो। अनि हर्लेको सिसी लगेर त के अनि फालफुल लाने भने होइन त।
अब पैसा हुनु परेन, लान त आफ्नो छोरीलाई के के लान मन लाग्छ छ नि। लुगाइ फाटो किनिदिने मन थियो, अब सम्धिनी भेट्ने नगरे धेरै भयो, सम्धिनी भेट गर्न दिने मन लागेको थियो। नगर, आफ्नो औकातले नभ्याउने कुरा नगर।
अब यसो गरौँ न बुढी, अब त्यो फालफुल यताउति लानलाई त्यो तल हर्के छैन, त्यो हर्केमा गएर भनौँ न नि त, सापट गरौँला नि त।
ए त्यो हर्के जल्दा ऊ के अरे जमदारलाई आमामामा, अब छोरी घर जान नि त्यहाँ पैसो लिन जानु पर्ने भयो पैसो।
छोरी घर जाने भनेर नभन्ने, मलाई समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो, यसो अलिकति सापट देऊ न भन्यो भने त दिइहाल्छ नि।
अब कति लिने, 1000 रुपियाँ?
1000 2000 अब जति आफूले आवश्यक परेको त्यति लिने नि।
आमामामा भयो भयो, त्यस्तो ऋण गरी गरी चाहिँ नि छोरीको कोसेली लान पर्दैन बुढा, त्यही जति छ आफ्नो घरमा घिउ बनाएको त्यति लैजाउँला, सन्चो बिसन्चो सोधौँला,
अनि फेरि हेर न बुढीको कुरा पनि, अब छोरी भेट्नु जाने भन्छ, कोसेलीमा लाने पनि भन्छ, अनि त्यो घिउ बेचेर फालफुल लाने कि घिउै लाने कि घिउै लाने भए अरू फालफुल किन्नुलाई पैसा पुग्दैन।
घिउै लाने नि आफ्नो छोरीलाई।
त्यही भएर म त्यो हर्खेलाई यसो साउट माग्छु नि म।
ल ल ल दिन्छ भने धेरै चाहिँ नल्याउनु, तिर्न गाह्रो हुन्छ, आउने बाटो कतै छैन। धेरै त होइन, 1000 रुपियाँ जति मागेर ल्याउनु नि त, अलिकति यसो आधा किलो जति स्याउ केरा अलिअलि त्यो मौसम लगिदिउँ न त।
स्याउ केरा सुन्तला मौसमलाई त्यो 1000 रुपियाँले पुग्छ र बुढी?
थोरै थोरै लाने नि, आफ्नो घाँटी हेरेर हाड्ने लिने कि देखाउनलाई लानुपर्छ र?
के थोरै भने के सम्झिसा घर जाँदा के टिका लाउनु देखाउनु मात्रै लाने? अलि यो सुहाउँदो मिल्दो यसो हातको स्वभाव त लानु पऱ्यो नि बुढी।
ऋण गरी गरी त लानु पर्दैन बुढा।
मुखले भने त कहाँ हुन्छ है बुढी त्यसरी?
नभएर के गर्नु त भने, तपाईँ पनि यस्तो बिरामी, कतिखेर के हुन्छ पुग्लुक्क, कमाउने मान्छे कोही छैन, म पनि बुढी भएकी मान्छे। अब अरूका पो कमाउने छोराहरू छन्, कमाउँछन्, हाम्रो त छोरा भने पनि छोरी भने पनि मुटुको टुक्रा त्यही एउटी हो। अब कमाउने मान्छे छैन, अब यो मकै लाएर तोरी छरेर पैसो आउने होइन, ऋण कसरी तिर्ने त? आफ्नो गच्छीले जति भ्याउँछ त्यति नै लाने। अब हुन त आफ्नो छोरीले अब के भने जस्तो कुरा लुकाउँछ, केही भन्दिनँ, तर मैले गाउँको वरिपरिको मान्छेको मुखबाट सुनेको, त्यसले चाहिँ साह्रै दुःख पाएको छ अरे। सासू हाम्रो सम्धिनीले त्यति राम्रो गर्दिनन् रे होइन। त्यो भएको भएर चाहिँ अब हामीले अब न त म अहिले फोन गर्थेँ, छोरी आइजौ भन्थेँ हो, त्यस्तै अब भोलि उसको सासूले हेला गर्छ भनेर त हामी तपाईँ र मै जाउँ भन्न खोजेको हो। तर के गर्नु, आफ्नो छोरी नि राम्रोसँग पढाउन त्यतिखेर सके भए यो स्थिति देख्नै नपर्ने हामीले। छोरो एउटा मात्र लुलो लङ्गडो भइरह्यो नि त, छोरो भने छोरो हो, कमाउँथ्यो, हामीले पनि ए ऋण खोजी खोजी छोरीका घरमा पोस्न र उ गर्न पुग्थ्यो। छोरो छैन, बुहारी छैन, कमाउने तपाईँ बुढो यस्तो म यस्ती, त्यो भएको बेला चाहिँ धेरै धेरै ठुलो कुरा सपना नदेखौँ। ठिकै छ, तपाईँले भनिहाल्नुभयो। त्यहाँ साहु कहाँ गएर 1000 चाहिँ माग्नु नि त, 1000बाट फेरि एक पैसा बढी नमाग्नु नि, भोलि कसरी तिर्ने, भोलि पुग्लुक्क तपाईँ के होला रे। म यी हेर्नु यहाँ बिरामी भयो भने उठ्न सक्दिनँ।
ल ल बुढी, तैँले जे भने त्यही मान्छु। अब उता हेरे छोरी, छोरा हेरे पनि छोरी पनि एउटा।
त्यही त कस्तो दुःख पाएको छ अरे, त्यस्तो धनाढ्य सम्धि।
अब उता छोरीको कुरा सुन्नु कि देख्नु कि हेर्नु कि, यता बुढीको कुरा सुन्नु कि भने मान्नु कि, अब मलाई यो साह्रै दोधारमा पऱ्यो। अब बुढीले जे भने त्यही अब हलुका फुलुका मिलाएर यसो सुहाउँदो फुहाउँदो गर्ला नि बुढी।
ल ल जानु, ल त्यो 100 के अरे 1000 रुपियाँभन्दा बढी नल्याउनु, म घाँस उखाल्दै गर्छु, अनि त्यसपछि तपाईँ र म भोलि उतै छोरीका जाँदा बजार छिर्दै गएर फलफुल लिउँला अनि जाम्ला।
ल ल बुढी, ल ल ल, के गर्ने अब उता हेरे आफ्नो छोरी, यता हेरे आफ्नो बुढी, अब कसो कुरा सुन्नु कसो कुरा सुन्नु, मलाई समस्या पऱ्यो।
ल जानु, 1000 रुपियाँभन्दा बढी चाहिँ नलिनु नि। ल ल ल छिटो गरेर आउनु, फेरि खुद्रुक्क केही होला बाटोमा। के गर्नु, धनाढ्यले दियो भने असाध्यै राम्रो हुन्छ भनेर, धनी घर छ भनेर छोरीले त मानेकै थिइनँ बिहा गर्न, जबरजस्ती गरिदिएँ। लास्ट आएर एक वर्षसम्म त असाध्यै माया गरे, सुन ए झपक्क पारिदिए सम्धिनीलाई भनेर फलफुल मिठाई कति पठाइदिए। लास्टमा त तेरो माइतीबाट के ल्याएको छ भनेर हेला गर्न थाले रे। छोरीले त बिचरा अहिलेसम्म भनेकी छैन। छिमेकीले पो भने तेरो छोरीले साह्रै दुःख छ, तेरो त्यो सम्धि तेरो छोरीको सासूले त देखिछन् तेरो छोरीलाई भन्दा, यो मन कति कुटुक्क खाइरहेको छ, के गर्नु। छोरो एउटा भइदियो भने त कमाउन जान्थ्यो, ल यसको माइती बलियो छ भन्थे, केही गर्न सक्थेन। छोरो पनि छैन, कस्तो घना दिएछ भगवान्। त्यही भएर यो छोरीहरू चाहिँ जस्तो आफू गरिब छु बरु त्यस्ताका घरमा दिने, बिहान बेलुका मजाले खान दिन्छन्, हेला त गर्दैनन्। यो धनीले दिएर चाहिँ साह्रै दुःख पाउने रहेछ। तेरो माइती यस्तो तेरो माइती उस्तो भनेको छ भगवान्। मेरो छोरीले कति रुन पर्यो होला, कति दुःख होला। भोलि जान्छु, अति नै अत्याचारै गरेर रहेछ भने त म त छोरीसँग सल्लाह गरेर के गर्ने हो म त गर्छु, म त्यत्तिकै छोड्दिनँ मेरो छोरीलाई।
हेलो हेलो, राम भाइ, पर्सिको लागि मेरो म कहाँ ग्यास झर्दैछ, तपाईँको लागि 5वटा ग्यास भन्नुभएको थियो नि, म कहाँ ग्यास झर्ने बित्तिकै तपाईँ कहाँ पुगिहाल्छ। तपाईँ फोन गरेर के नगर्नु न, म नाम लेखेर दिइरहेको छु तपाईँलाई फोन, त्यो ग्यास पनि सबै दिइरहेको छु। ल झर्ने बित्तिकै तपाईँ कहाँ आउँछ। ल राख्नुहोस्। बुहारी नानी, तिमी त घाँस काट्दै रहेछौ,
हजुर घाँस काट्दैछु बा।
मलाई त असाध्यै भोक लागेर आएको छ।
ए घर आमाले पकाउनु भयो होला, जानु न।
ओहो नानी, अनि तिम्रो यो गालामा यो कसले यसरी निलो गरेर हिर्कायो? के लड्यो, के भएको
खै भनौँ कि नभनौँ, भने के भनौँ नभने।
भन न भन, भन्ने कुरा त भनिहाल्नुपर्छ नि, के भएर भयो यस्तो?
आमाले मैले तपाईँलाई हुने नहुने के के कुरा लाएँ भनेर कति नराम्रोसँग भुताल्ने पिट्ने मलाई घिसार्ने मलाई कस्तो गर्नुभयो। मैले तपाईँलाई आमाको बारेमा के कुरा लाएको छु र बा?
ए त्यस्तो पो हो,
नानीले कुरा लाएर आमालाई तपाईँको बारेमा बालाई हुने नहुने केटालाई लिएर फिल्म हेर्न गइरे घुमिरे यस्तो रे उस्तो रे भनेर सबै कुरा लगाइदिएछन् बालाई भनेर तपाईँको कान्छी छोरीले हुने नहुने कुरा लगाइदिन् आमालाई। आमाले त्यही कुराले मलाई पिट्ने भुताल्ने लछार्ने गरेर कस्तो गर्नुभयो?
त्यसो त गर्नु नपर्ने हो त्यो आमाले।
मैले तपाईँलाई केही कुरा आजसम्म आमाको बारेमा नराम्रो मैले केही भनेको छु र बा? मैले कसैको मतलब गर्दिनँ, त्यही पनि मलाई हुने नहुने आरोप लगाएको लाई गर्ने सधैँ।
ए हो र, ल त्यसो भए आमालाई गएर भन्नु पऱ्यो ल, ठिक गर्नु पऱ्यो ल। म पनि भन्छु आमालाई, त्यसो गर्नु पाइन्छ?
फेरि किन भनिस् भनेर उल्टो मलाई फेरि कुरा
अब मैले देखेपछि त तिमीलाई सोध्नु परेन यो कसरी भयो के भयो भनेर। यस्तो राम्रो गालामा यस्तो निलो निलो डाम हुने गरेर पिट्नु त पाइँदैन नि अर्कोलाई।
पाइँदैन
बुहारी भयो भने पिट्नु पाइन्छ सासूले? यसो सम्झाउने पो हो त।
पाइँदैन,
पिर नगर तिमी बुहारी भए पनि मेरो लागि तिमी छोरी जस्तै मान्छे हो, बुझ्यौ? ल तिमीलाई कसरी पिटे किन पिटे तिम्रो सासूले, म त्यसलाई बुझ्छु म, बुझ्यौ? ठिक गर्छु ल।
मलाई फेरि गाली गर्ने होला।
केही गर्दैन म तिम्रो अगाडि भन्छु, गाली गर्छु म, त्यसरी पिट्नु पाइन्छ? ल राम्रोसँग गर है, म बुझ्छु।
नभनौँ भने नि भन्न मन लागिहाल्यो, नभनेर नि के गर्ने अब, यस्तो नराम्रो मार्ने जस्तो गरेर पिट्छिन् भन्न नि पर्यो। फेरि कुरा लगाइछ भन्दा झन् बवन्डर गर्ने होला, दिक्क लाग्छ।
खाइयो आज टन्नै खाइयो, पेटभरि खाइयो यार, अट्टुस मुटुस भयो। तीजको दर पनि मजाले खाइयो यसपालि। शान्ति, ए शान्ति,
हजुर के भन्नुभएको मम्मी?
त्यो तरकारीमा बाउलाई छुट्टै राखिदिएँ अलिकति, त्यो नखरो माउली आउँदैछ, कति छ पुगेन भने झोला हालिदिएर उमाल्दे, आइपुग्न आँट्यो होला घाँस लिएर।
मैले अघि बाबालाई कचौरामा छुट्याएर राखिदिइसकेँ, थालमा पनि सबै पस्केर छोपेर ढाक्दै राखेको छु। मैले टन्न खाइसकेँ, सिकाउनै पर्दैन, टर्लङ्ग झोला हालेर राखिदिएको छु तरकारीमा।
गुड छोरी गुड, मेरो छोरी ज्ञानी चाहिँ
हस् मम्मी।
लागेन खाइयो टन्नै।
ए तिमीहरू त भात खाएर टन्न भात खाएर बसिरह्यो होला होइन?
ए हजुर पनि आइपुग्नु भयो? हजुरलाई मैले कुर्दा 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 गरेँ अनि अलिक साह्रै भोक लाग्यो अनि मैले त खाइदिएँ। ओ शान्तिले भित्र शान्ति चाहिँ खाना पस्किदिन्छ होला, जानुहोस् खाना खानुहोस् हजुर।
मलाई नि असाध्यै भोक लागिरहेको छ अहिले।
लु खानुहोस् न त, खानुहोस्। मैले
अनि एउटा कुरा भन्छु म तिमीलाई, अनि त्यो बुहारीलाई आँखामा निलो निलो भनेर गालामा निलो निलो भनेर किन पिटेको त्यसरी?
भन्नुहोस् न,
त्यसरी अर्काको छोरीलाई पिट्नुहुन्छ? पराए गाउँलेहरूले के भन्छन्? त बुहारी कुर्दो रहेछस्, तेरो सन्तान घरमा बुहारी कुर्दो रहेछ भन, मेरो इज्जत जाँदैन। त्यसो गर्ने हो?
तपाईँलाई फेरि त्यसले कुरा लाउन भ्याइसकेपछि है चोथालेले।
कुरा लागेको होइन, मैले बाटोमा आउँदा आउँदै भेटेको थिएँ, त्यहाँ घाँस काट्दै थिएँ। त्यतिसम्म त गर्नु भएन नि, मेरो पनि इज्जत जान्छ। यो गाउँमा मेरो कत्रो इज्जत छ। म के गर्ने कसो गरेर हिँडिरहेको छु होइन, ठुल्ठुलो काम गरेर हिँडिरहेको छु। म मेरो माथि इज्जतमाथि दाग लागेन, गाउँले के भन्छन्?
हे बाबा सुन्नुहोस् न, मैले भन्न खोजेको गाउँले मान्छेको इज्जतको लागि आफू के दबिएर बस्ने हो र? त्यसलाई मैले राम्रोसँग राम्रो मुखले सम्झाउँदा किन मानिन त्यो?
होइन बाबा, त्यस्तो दाग लाग्ने गरेर त पिट्नु भएन नि त। अलिअलि पाट्टपुट्ट यसो गरे जस्तो तर्साएको गर्नुपर्छ नि त।
ए यताबाट यसो लिएर आउँदा यता ठोकी होला नि।
त्यसो गर्नु हुँदैन अर्कालाई, अरू अलिअलि गरेर थर्काउने तर्काउने।
तपाईँले नि भयो भयो धेरै टाउकोमा नचढाउनुहोस् है त्यो जुठेकी छोरीलाई।
ल अर्काको छोरी भन्दैमा त्यसरी पिट्नु त हुँदैन नि।
बेलैदेखि त्यसले संस्कार माइतीबाटै सिकेर ल्याउनु पर्छ नि त। संस्कार खै त्यसको छ संस्कार? ससुरासँग कसरी बोल्नुपर्छ, सासूसँग कसरी बोल्नुपर्छ, नन्दसँग कसरी बोल्नुपर्छ भन्ने अलिकति त्यसको संस्कार छ। ससुरालाई कुरा लाउने बुहारी चाहिँ कस्तो हो तपाईँ साँच्चै नि खोज्नु भएको?
यो खोजे होइन, हेर बुहारीलाई पनि छोरी जस्तै गरेर सम्झाएर बुझाएर फकाएर राख्नुपर्छ, त्यसरी हुँदैन। कहाँ बुहारी भयो भन्दैमा अर्काको छोरी भन्दैमा पिट्ने लड्ने त्यसो गर्ने त म गर्नु हुँदैन।
छोरी जस्तै हुनु पर्यो नि। हँसिया बोकेपछि गाउँभरि ओह मिरा कहाँ पुगेको थिए अरे, त्यहाँबाट गएछ उता चण्डिकाकोमा, चण्डिकाको घर उता पर्थे भर्ती भुजलको घरमा पुगेको थिए अरे। गाउँभरि मलाई सासूले यसो गरे नगरिकन यसो गरे त्यसो गरे सुनाएपछि अनि त्यस्तालाई पूजा गर्नुपर्ने मैले गाउँमा गएर हामी छोरी शान्तिको कुरा काट्छ अरे, केटाहरूसँग लखर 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 घुम्न हिँड्छे, यस्तो केटाहरूसँग फोनमा बोल्छे, घन्टौँ घन्टौँ बाटोमा गाडीमा हराउँछे।
त्यसले मेरो छोरीको त्यसरी बेइज्जत गर्दा मेरो छोरी भोलि बिग्छ? तपाईँ आफै सोच्नुहोस् त, मेरो छोरीलाई कसले आउँछ? कुटुम्बमा माग्न को आउँछ? त्यसरी बेइज्जत मलाई धरी भन्छ सासू त मेरो यस्ती छिन् त्यस्ती छिन्, यसरी मैले व्यवहार गर्नु पर्यो। ससुरालाई आँखा झिमिक माल गाई भन्दै गाउँ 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 गएर सबैलाई सुनाइसकेको रहेछ, मलाई चाहिँ सुनाउँदैनन्। त्यसलाई म त्यसै छोड्छु?
त्यसो भन्नु चाहिँ भने बुहारीलाई चाहिँ तह लाउनुपर्छ, त्यसरी होइन कि घाउ लाउने गरेर, के भन्छ दाग देखिने गरेर, खुट्टा भाँचिने गरेर होइन, त्यसरी पिट्नु हुँदैन। यसो धम्काउने फर्काउने, यसो आफ्नो अन्डरमा राख्नु पऱ्यो कि होइन, आफ्नो अन्डरमा राख्नु पऱ्यो सासू भएर। तर त्यसरी चाहिँ त्यो गर्ने गर्नु भोलि पर्सि हामी चुनावमा लड्दैछु म, भोलि सब गर्दैछु, गाउँले के भन्छन् भन्ने कुरा तिमी त्यो पनि याद गर न, हाम्रो पनि इज्जतको याद गर के, बुझ्यौ?
याद गरेकै हो बुढा, मैले याद नगरेकै होइन। पहिले पहिले त्यसलाई मैले माया गर्थेँ, तपाईँले हो क्या धेरै टाउकोमा नटेकाउनुहोस्, त्यसलाई पनि धेरै टाउको नटेकाउनुहोस्, चाहिने भन्दा बढी माया पनि त्यसलाई पच्दैन के।
ए बाबा त्यसो भनेर हुँदैन के, त्यसो भनेर हुँदैन। गाउँठाउँमा सबले फेरि के हुन्छ थाहा छ, धेरै चोटपट लाग्ने। अहिलेको कानुन नेपालमा कसैले बुहारीले फेरि उसले रिपोर्ट हालिदियो भने हाम्रो समाजले लान्छ, हाम्रो बदनाम हुन्छ, कानुन लाग्छ। अहिले कसैले कसैलाई हात हाल्नु हुँदैन।
एउटा कुरा सुन्नुहोस् त, छोरा उहाँ परदेशमा छ, केटाहरूसँग नि बोल्छ अरे। मलाई सुनाएकी चाहिँ मेरो छोरी शान्तिले पनि एक ठाउँ त देखेको भाउजू केटासँग बोलिराख्नु भएको त मम्मी भन्दै मलाई सुनाउँदै थिए। छोरा परदेशमा छ, मेरो छोरा कति दुःख र भुक्त गरेछ, पसिना सरीको उहाँ खाएको छ, खाना पाएको छ कि छैन, यहाँ पैसा पठाएको छ खाइ नखाइ गरेर। त्यो चाहिँ लखर लखर हँस्या बोको गाउँ डुलो न्यु चाहिँ हामी सासु ससुरालाई चाहिँ काम गर्न गयो जस्तो गरेर देखायो। उहाँ पुगेपछि चाहिँ थालो ससुराको पखालो, सासुको पखालो, नन्दको खेदो गरो,
सुन सुन, त्यसो हो भने त्यो बुहारीलाई पनि म छोड्दिनँ। त्यस्तो थाहा पाएँ भने, नराम्रो थाहा पाएँ भने म बुहारीलाई पनि बुहारी भन्दिनँ, निकालिदिने हो, बुझ्यौ? ल मलाई भोक लाग्यो होइन, म अहिले यसो अलिकति खाना खाएर आउँछु है।
त्यो परिगयो नि। हजुर शान्ति, ए शान्ति, बुवालाई भात पस्किदे।
छैन कुरा।
हे भगवान्, कुरा लाउन त मायुर, अरू थोक नसिके पनि माइतबाट कुरा र गाउँभरि घुम्न त सिकेर भव्य सिकेर आएकी रहेछ है चोथालेले। अलच्छिनी, यसलाई म कहाँ छोड्छु र, मेरो छोरा खाइ नखाइकन अर्काको देशमा पसिना बगाउँदैछ।
हेलो, के गर्दै हुनुहुन्छ? म नि घाँस काट्न आएको। केही भएको छैन, रो छैन रुन त। सुन्नु न, मलाई तिजमा कस्तो माइत जान मन लाग्यो, बा आमा नि बुढा भइसक्यो, मलाई कस्तो भेट्न मन लाग्यो आमालाई। तपाईँले एकचोटि यहाँ गएर फोन गरेर तपाईँको आमा बुवालाई माइत पठाइदिनु भन्नु न। मलाई नजा भन्नुभयो के, पठाउन्न भन्नुभयो। तपाईँले फोन गरेर पठाइदिनु उसलाई भनेपछि पठाइदिनु हुन्छ होला, एकचोटि फोन गरेर भनिदिनु न। अँ, त्यही मम्मीको याद आएको भएर रोएको। अँ, हुन्छ, भनिदिनु है फोन गरेर। ल हस्। केही भएको होइन, त्यही माइत जान मन लागेको, अरू केही भएको होइन। हुन्छ ल, बाई। हुन त यहाँ के के भएको छ, के के भएको छ नि, परदेशमा भएको मान्छेलाई किन टेन्सन दिने भनेर भन्न पो नसकेको त। उहाँ टाढा फोन गरेर भनेर यहाँको समस्याको समाधान हुने नि होइन। अहिले फेरि किन उ गरेको भन्ला नि, जान पर्यो।
के गर्नु बुढा, आफू कमाउने नभएपछि, आफ्नो घरमा कमाउने छोरा नभएपछि गाउँले पनि ऋण पत्याउँदैनन् भने हो रहेछ। त्यति 1000 रुपियाँ पनि दिएन नि।
के गर्नु बुढी, ऋण खोज्नु गएकै हो, अब कसैले पत्याएन, अब हो नि, अब सन्तोक मनले आफ्नो जस्तो जस्तो त्यस्तै लिएर जाउँला नि त, किन पिर माने?
छ एक हर्लिस घिउ छँदैछ, दुईटा स्याउ छँदैछ, आफ्नो बारीमा फलेको अलिअलि कत्रा कुत्रुक छँदैछ, रित्तो हात छैन। अब लान त आफ्नो गच्छेले भ्याए जति लाने हो। अब सम्धि सम्धिनीले पो के भन्लान्,
के भन्नु, के भन्नु,
आफ्नो नि सन्चो छैन फेरि।
अब सम्धि सम्धिनीलाई त छोरी दिएछ, त्यस्तै पुष्ट पुष्ट होला, रमाइलो होला, खुसी माने होला नि त, किन पिर माने नि?
अब पुस्ता तपाईँले भन्ने पो त्यस्तो हुन्छ। कस्तो सासु त मैले छरछिमेकबाट सुनेको कस्तो चन्नाल्ने छिन् रे। अब
जति चन्दाली भए पनि आफ्नो घरको लागि त आफूले गर्न सिक्नु पर्यो नि त बुढी।
अलिक पछि गरेर नछोडिकन बढाल। आज मेरी छोरी आउँदैछ, आज मलाई जिन्दगीको सबैभन्दा खुसी लागेको छ। ए बुढा, छोरी आउँदैछिन् आज माइतमा दरखाना तिजको तीज मनाउनलाई। तपाईँ बजार गएर खसीको ह्याकुलो ह्याकुलो राम्रो राम्रो मासु, फेरि तपाईँ त जस्तो पाए त्यस्तै बोकेर आउनुहुन्छ नि, कलेजो पनि मिसाउनुहोस्। मेरो छोरीलाई कस्तो मनपर्छ कलेजो र ह्याकुलो, मजाले फ्राई गरेर खानिदिनुपर्छ है बुढा, केहीको कमी हुनु दिनु हुँदैन मेरो छोरीलाई।
ल ल भइहाल्छ नि, तिम्रो मात्र छोरी, मेरो चाहिँ छोरी होइन, मलाई चाहिँ खानिदिनु मन लाग्दैन त। ल म गएँ, ल ल्याएको भने जस्तो ल्याउँछु नि।
हुन्छ हुन्छ।
के भयो त?
के भयो?
म एकछिन तल रिताकोमा पुगेर आउँछु, साथीलाई भेटेर एकैछिन।
दिदी आउँदैछ, किन लखर लखर हिँड्नु पर्यो? लु जान त जा, एकछिन पुगेर आइहाल।
एकछिन त हो नि, आइहाल्छु नि दिदी आउनुभन्दा अगाडि।
ल ल ल जा, दिदीलाई बाटोतिर भेटिस् भने लिएर आइज है।
ल ल गएँ। हस् मम्मी।
ल यसरी हेर्दै याद गर्ने गरेर है छोरीलाई पनि, म त होइन।
त्यस्तो छैन, त्यस्तो छैन मेरो छोरी।
ल म गएर आएँ, 5 मिनट आउँछु म।
अनि तँ चाहिँ काम ठग काम चोर, अहिलेदेखि होइन त, तैँले त झाडु लाएको, बिहानै उठेदेखि झाडु लाएको देख्छु त।
अनि माथि लगाएँ, भित्र लगाएँ, पिँढी लगाएँ, अब आँगन लगाउँदैछु।
सबै यो झारहरू एउटा पनि नहोस्। मेरो छोरीलाई फोहोरहरू सिक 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 मान्छे। अलिक राम्रोसँगले काम गर, अलिक निहुरिन जान्नेस्, ठाडो हुन्छ झाडु लाउँदा ठाडो लाउँछन्।
नहुने कि छोरी डाला त कति उम्रेर मरिगयो।
के भनिस्? के निहुरेर भुचुच्चो गरिस् त? मैले त सुनिनँ त।
म आउँदाखेरि त घुँडा घुँडासम्म झार थियो वरिपरि सबै। त्यति बेला त तपाईँको छोरीलाई केही भएन भनेको।
कतिखेर झार थियो त्यतिखेर? त आउँदा त तेरो आँखा फुटेका थिए, यहाँनिर कति गत सुकाएका थिए, कति मास सुकाएका थिए, कति थियो हाम्रोमा मास गत त्यतिखेर धान चामल। तँ रुखी आएर अहिले ढिकुटीमा धान पनि सिद्धिनु लाग्यो, अझै थुतुनो चलाउँछस् परी। अनि तैँले मेरो छोरालाई, म विदेश भएको छोरालाई कुरा लाउन भ्याइसकिस् होइन? हिजो मलाई फोन गरेको थियो, यसमा
के कुरा लाएर मैले त त्यही अब तीज आएछ म पनि माइत जान्छु, मैले त्यति त भनेको हो नि। तपाईँको छोरी यहाँ आउँदाखेरि मलाई चाहिँ जान मन लाग्दैन र? तपाईँ जति खुसी लाग्छ तपाईँको छोरी आउँदा म जाँदा मेरो बाबालाई नि त त्यस्तै खुसी लाग्छ।
तँ जाने होइन माइत, मेरो छोरी आएको बेलामा मेरो छोरी चाहिँ तँलाई माइत पठाएर मेरो छोरीलाई चाहिँ यहाँ भाँडा माझ्न राखौँ, लुगा धुन राखौँ, म जाने हो माइत।
त्यस्तो
तँ चुप लाग, चोथाले धेर मुख नचला।
भाँडा माझ्न लुगा धुवाउन मन नलागेदेखि आफै बसेर धुने। धनी मनी मान्छे, माइतीले सम्पत्ति दिने मान्छे, मान्छे हाल्दै नि भयो 2-4 दिनलाई के भयो र?
अनि माइतीको के फुर्ती लाउँछस् हौ? तेरो कुन माइती आएको छ तँलाई लिनलाई? कुनै माइती त मुन्टेको देख्दिनँ त म त।
तपाईँ पनि त आफ्नो छोरी लिन मुन्टिनु भएन। तपाईँको छोरी चाहिँ लिन नगइकन त्यत्तिकै हिर्ली हिर्ली आउन हुने, म चाहिँ जान नहुने।
मैले त फोन गरी गरिकन सम्धिनी साहेब नि मेरो छोरीलाई पठाइदिनु तेरो बाउले भने, चोथाले भनेका छन्।
तिमी त बोल्ने खाले सम्झिनी भए पो भन्ने त। बोलेर नसकिनु कि छे मेरो सम्झिनी भन्ने थाहा छ, अनि के बोल्छन्, के फोन गर्छन्?
ए माइतमा पनि बोल्न नसक्ने लाठी चाहिँ अक्कै बक्कै सब भनेर कुरा लाउन भ्याइसकिस्। तल्ला बस्तार्ने
लाटी छे भने होइन, चण्डाली छे भनेर चाहिँ कुरा लाएको।
के चण्डाली देखिस् है त मलाई?
रूपै हेरेर थाहा हुन्छ तिमी कस्तो छौ भनेर।
तेरो जस्तो जहिले त बिग्रेको जाँड जस्तो बनाउनु पर्ने मैले अनुहार।
त्यही त तिम्रो छ सप्रेको कोदाको जाँड जस्तो अनुहार होइन?
फेरि बोल्छेस्, फेरि बोल्छेस्, खुरुखुरु काम गर्छ होला भनेको त थुतुलो त अझ
म काम गर्दै गर्दा तपाईँ आएको त हो नि मुख चलाउनु, म आँटेर म चुप्प लाएर काम गरेको थिएँ, तपाईँ किन जतिखेर पनि पछि पर्नुहुन्छ मेरो?
आमामा मकै पड्किस् त। यसलाई त मैले त सुहाउनै पो सकिनँ त, यसलाई त मैले त सुहाउनै पो सकिनँ।
ए
ए सम्झिने हजुर,
नमस्ते,
आमा,
नमस्ते नमस्ते, तिमीहरूको नमस्ते समस्ते गोजीमा हालेर उतै जाऊ।
नमस्ते नमस्ते।
के गर्नुभएको तपाईँले हाम्रो छोरीलाई?
सम्झिने हजुर, तपाईँले मेरो छोरीलाई यो गर्नु खोजेको के? ए छोरी, यो आँखाको दाग के गरे, के भयो
कस्तो निल्लै हुने गरी कुट्नु भएको हजुर, तपाईँहरूले किन देखि नसक्यो हाम्रो छोरीलाई?
अन्त?
कुटेको छैन तिमीहरूको छोरीलाई, ऊ माथिबाट झरे कि हो?
अनि के गर्ने हो त छोरी, हो त छोरी।
पख्नुहोस् सम्झिने, पख्नुहोस्, एकछिन पख्नुहोस्, धेरै ठुल्ठुलो गरेर चर्को चर्को बोल्नु यहाँ जित्नेवाला छैन।
नकराउनु न तपाईँ नकराउनु।
अनि छोरी
म लडेर लागेको हो कि भाइ?
ल देख्नुभयो हो,
पक्का हो, सत्य बोल्ने फेरि नडट।
हो।
के यहाँ तिमीहरूले के प्रमाण गरेर आएका? छोरी कुटे भनेर पुलिस लिएर आउन आँटेको कि क्या हो?
त्यस्तो नभन्न सम्झिन्ज्यू।
अब तीज आयो अनि हामीले पनि त आफ्नो छोरी अब घर लानु पर्यो। अब फोन गर्दा हजुर रिसाउनु होला भनेर चाहिँ फोन पनि गरेन।
तेरो माइती लिन आएको छैनन्, तेरो माइतीले एकल फोन गरे पठाउनु भन्नुहुन्थ्यो।
होइन, हामी त आफै आएको, अब फोन किन गर्नु, हजुरलाई किन चित्त दुखाउनु भनेर।
पर्दैन जान, यो जाँदिनँ।
कहाँ त्यस्तो नभन्नु न हजुर,
यहाँ मेरो पनि पाहुना पास आउँछन्।
ए सम्झिन हजुर, तीज आयो, तीजको चाड भनेको तपाईँलाई पनि थाहा होला।
त्यसो नगर्नु न,
अब म लिन आएको, अब छोरी लिएर जान्छु। तपाईँसँग ठुल्ठुलो बारे गर्नु हामीलाई आवश्यक छैन। छोरी लिएर
नगर न तपाईँ नरिसाइहाल्नु न, किन झनक्क रिसाएको भने।
छोरी लिएर जान्छु भनेर अमला नठडाउनु सम्झी साहब, अलि इज्जतदारले बोल्नुहोस्।
होइन होइन, औँला छोडाउनु भयो, उहाँको बानी नै त्यस्तै हो कि अलिकति केटा मान्छे मिठो बोल्नुहुन्छ।
सम्झिने हजुर भएर पनि ठुल्ठुलो बोल्न त खुब जानेको छ त, कसले सिकायो यो?
हजुरको स्वरभन्दा त अलिक सानै छ उहाँको।
के सिकायो यो?
मलाई सिकाउनु पर्छ? तपाईँले चाहिँ भन्नुहोस् बरु, तपाईँकै छोरीलाई के संस्कार सिकाएको हँ? मेरो कोदोको जाँड जस्तो छ अनुहार, कच्याक कुचुक पारेर छपनीमा छ्याकछ्याक पारे जस्तो छ भने कि तपाईँकै छोरीले हो? बुझ्नुभयो सम्झिज्यू?
हजुरले ठिकै भनेर
नमस्कार। तपाईँको छोरी लानुहुन्छ भने सदाको लागि लानुहोस्।
जस्तो देखेँ त्यस्तै भने नि हजुर।
नकाराउनु न भने तपाईँ कस्तो उ गरेको भने, के बोल्यो भने होइन।
ल ल राम्रो सम्झाउनु त, सम्झाउनु
अब यस्तो मेरो छोरीले भन्यो भने पनि अब गल्ती भयो, हामी माफ चाहन्छौँ। अब त्यसो सधैँको लागि नभनौँ न, तीज हो, 2 दिन तीज मनाएर व्रत बसेर आउँछ। जस्तो हजुरलाई आफ्नो छोरी आएर खुसी लाग्छ नि, हामीलाई पनि त्यस्तै हो।
आमा त अलिक गतिले गतिले देख्छु त बोली त, तेरो चाहिँ के हो त?
होइन
निबुवाको यस्तो निचारे जस्तो
होइन, त्यो त अब यस्तो आइलाइन माथि जाइलाग्छन् हजुरले अब अलि बोल्दा
बाउतिर गएकी जस्ती छे, यसो अनुहार हेर नअनुहार हेर्दा पनि।
यी कोसेली हजुरलाई अलिकति ल्याइदिइहाल्नु।
तिमीहरूको कोसेली चाहिँदैन हो, भयो। अहिलेसम्म मैले कोसेली नै नल्याई पनि खाइरहेको छु।
त्यसो नभन्नु न, ऊ आफ्नै घरमा बनाएको घिउ एक सिसी हर्लिक्सको अनि स्याउ ल्याइदिएको छु, अनि आफ्नै बारीमा फलेको काँक्रो फर्सी ल्याइदिएको हजुरलाई।
ल ल हजुर धेरै
नरिसाउनु न त्यसरी।
काँक्रा फर्सी घिउ सबै लिएर जाने, बाटोमा जाँदै खाँदै ल्याप ल्याप खाने कि के गर्ने थाहा भएन।
ल छोरी जान त, एक जोर लुगा फेर्छे कहाँ।
तर यो जाँदिनँ, यो जाँदिनँ। मेरो पनि घरमा पाहुना पासो आउँदैछन्, मेरो पनि छोरीहरू आउँदैछन्।
त्यसो त नभन्नु, पाहुना पासा त हाम्रो आउँछन्, तपाईँको नि आउँछन्, तपाईँले पकाएर खानिदिन्छ, हामी पनि हाम्रो छोरीले पकाएर खानिदिन्छौँ। त्यस्तो नभन्नुहोस् न तपाईँले।
सम्झिने हजुर, हजुर त धेरै जान्ने मान्ने साउजी,
चाडपर्व तीज हामी आइमाईको लागि होइन,
आफ्नै बारीमा फलेको बन्दा हो आमा।
छोरीलाई हेला गर्नु भयो, अब पठाइदिनु
आफ्नै बारीमा फलेको झन् अर्ग्यानिक भनेको। हजुर यस्तो नरिसाउनु, अपमान नगर्नु न हाम्रो।
अपमान गरेको होइन, अपमान त तिम्रो छोरीले मेरो गरेको छ क्या।
यी मुला कति राम्रो हेर्नु, हजुरले यस्तो ताजा मुला अहिलेसम्म देख्न पाउनु भएको छैन।
नजिस्काइराख्नु है मलाई, बडो जतिखेर पनि जिस्काएको के देखाएको एउटा मुला यसो ठड्याएर।
स्याउ यी
सम्झिनेको इज्जत एउटा मुलामा छ
छोरी।
480 रुपियाँ केजी परेको, एउटामा 300 पर्दो रहेछ, 150 150 300।
कि सम्झिनेको मुलामा छ इज्जत चाहिँ? तिमी आफै खानुहोस्।
कति मोटेकी सम्झिनु
भित्र आइज त, भित्र आइज। तेरो बाबुआमालाई चिया पकाएर दे अनि आइज, म काम गराउँछु तँलाई।
मलाई
आइज
म त जाने हो।
देखेको छोरी, तैँले पो मलाई केही भनिनस्, मैले वल्लो पल्लो घरबाट त सुनेको थिएँ तेरो छोरीको सासूले खाना पनि दिन्न, लाउनु पनि दिन्न, अपहत्य गर्छे, तेरो छोरी लैजा भने त्यो छोरी हामी यस्तो घरमा तँलाई राख्न सक्दैनौँ। हिँड, तँलाई मैले अस्ति नै हिँड भनेको, हामी हाम्रै घरमा जे छ पाकेको त्यो खानिदिएर राख्न सकिहाल्छौँ नि।
अनि छोरी तँलाई तेरो सासूले सधैँ यस्तै गर्छ,
हो हो, देख्नु भएन निजामले, यो लडेको होइन,
ए लिएर जाऊ हो, यहाँ कुरा नकाट, ओरतिर परतिर छरछिमेकी सुन्यो भने मेरो बेइज्जत गरेर तिमीहरू आँगनमा बसेर न।
हामी लिएर जान्छौँ हामी।
लु लिएर जाऊ, जा, लु जा जा, लिएर जाने,
लिएर जाँदा लिएर
तपाईँको जस्तो संस्कार
लिएर जानु।
जाऊ छोरी,
होइन, बेलबेला टन्न खानिदिन्छौँ,
सम्झे साहब नमस्कार। छोरी लिएर जाने जाने,
जाने
जान्छौँ हामी। हिँड छोरी।
यहाँ बेइज्जत नगर्नुहोस्, बेइज्जत नगर्नुहोस्।
लिएर जाने।
उहाँहरू छरछिमेकीले ऊ छचरक्क ढेरेछ।
मैले यत्रो दुःख पसिना बगाएको छु, म किन त्यसै छोडेर जाने?
होइन, नियम कानुनमा लडौँला
खेतमा त्यत्रो धान लगाएको छु मैले, गहुँ मैले त्यत्रो हुलेछु, मकै त्यत्रो हुलेछु, मेरो पसिना तिमीहरूलाई छोडिदिएर म जान्छु त्यसै?
तेरा बाउलाई भन्न त पिलनी लिएर आएर बोकेर लैजा भनेर
ए छोरी,
नियम
जा, अहिले चाहिँ
ए छोरी,
कानुनमा काम गरौँला, नियम कानुन छ छोरी,
जा।
अहिले हामी तीजको लागि लिन आएको हो, जे गर्नुपर्छ जसो गर्नुपर्छ
हामी दुखी गरिबको लागि उहाँसँग नगरौँ। हेर्दै राक्षसी जस्तो लाग्यो मलाई त।
ए तपाईँ त महादेवतारी पार्वती जस्तै देखिन्छ।
नगर्नु
नमस्कार।
तपाईँको अगाडि त मेरो आमा त पार्वती नै हो, तपाईँ त राक्षसको रूप परेको हुनुहुन्छ।
हिँड छोरी नगर यस्तासँग, तँलाई अहिले तेरो मुख च्यातेर कहाँ पुऱ्याइन्छन् फेरि। हिँड्ने मुन्ने
बाबुआमा आएपछि त मेरी आमै मुख त यहाँको पनि यहाँ पुग्यो त हौ।
बाबुआमा त मेरो हिम्मत हो।
हिम्मत त जा न त त्यसो भए जा, यहाँ मेरो छोराको पनि आश नगर, यो घरको पनि अब आश नगर, जा सधैँको लागि जा भनिसके त।
छोराको आश चाहिँ तिमीले चाहिँ नगर, मेरो लोग्ने त मेरो साथमा हुन्छ, उहिले मलाई निस्केर जा यस्तो सहेर नबस् भन्दा भन्दै मैले बुढा भएका बाबुआमालाई किन रुवाउने भनेर म मेरो जिदले बसेको। म निस्केर गएपछि छोराको 1 रुपियाँ कमाइको आश नि नगर।
छोराको आश, छोराको आश नि, छोराको आश तैँले गर्दिस् भनेर यहाँ बस्नु पर्थ्यो। माइत गएर छोराको कमाइको आश गर्ने खुरुक्क जा, यहाँ तैँले केही फोटेको कौडीको
गर्छु नि।
जान्छौँ जान्छौँ सम्झिन्ज्यौ, हामी जान्छौँ, तपाईँले जा जा भन्नु पर्दैन।
आश पनि नगर।
हाम्रो उही खोला फाल्ने सम्पत्ति र खाल्टा पुर्ने सन्तान कसैको पनि हुँदैन सम्झिनीज्यू। मेरो छोरी बल्ल बल्ल कति वर्षमा पाएको मैले, छोरा भने पनि छोरी भने पनि यही हो मेरो। हेर्नुहोस् है, खोले खाँदैन पिठो खाँदैन, म पाल्छु मेरो छोरी। तपाईँको रात दिनको टर्चर कच कच कुटाइ खाँदैन चाहिँ हामी राख्दैनौँ।
लु यहाँ बसेर नकराउँ, यहाँ बसेर हुन्छ, यहाँ बसेर नकराउनु।
यस्तै हरा गर, तँलाई यिनीहरूले रातभरिमा झुन्ड्याएर मार्छन् कि बिख खानेर मार्छन्, तँलाई हामी मार्न चाहँदैनौँ।
हेर बुद्धि, बुद्धि, छोरीलाई शिक्षा दिएको हेर, बाउ हेरो कुपिन्डो जस्तो, आमा हेरो फर्सी जस्तो, छोरी हेरो गिरुला जस्तो, बुद्धि पनि त्यस्तै।
घर जे छ त्यही पकाएर खाम्ला छोरी। शिक्षा तिमी जे जे भने नि भन्नु, तर तपाईँलाई मार्न हाम्रो छोरी दिँदैनौँ।
ए छोरी, यस्ता कुरा सुनेर बस्ने होइन नि।
हिँड छोरी जा, हिँड हिँड छोरी।
लैजाऊ लैजाऊ, हल्ला नगर यहाँ, मेरो बेइज्जत भयो, हल्ला नगर, वरतिर पर्तिर हेर।
हाम्रो घर जे छ त्यही खान्छौँ हामी, छोरी फाल्न र मार्न ल्याए होइन तपाईँको घर।
हवस् त, हवस् त, हवस् त, प्रणाम प्रणाम, छिटो जाउँ छिटो जाउँ छिटो जाउँ।
भैँसीको सिङलाई भैँसीको भारी हुँदैन सम्झिने, हजुर फुटकर कुरा नगर्नुहोस्।
हस् सम्धिज्यू, हस्, बाई बाई।
ल।
छोरीलाई यो घरमा कहिले फर्काउने होइन, फेरि पछि ज्वाइँले बिटो लिएर आयो भनेर फर्केर ल्याएर त कुपिन्डो जस्तो सम्धि मुर्दार तँलाई कुन्डो हेर फर्सी जस्ता गिरोला जस्तो बल्ल बाटो लाग्यो, यहाँ फर्केर म त तँलाई म के गर्दो रहेछु लच्छिनी हेर मस्किएकी बाउरामा छैन।
मम्मी बाटो हेरेर बस्नुभएको होला आँतेर, कहिले छोरी आउँछ भन्दै आउँदा आउँदै ढिलो भइहाल्यो। बिहानै निक्लिन्छु भन्दा भन्दै के गर्दा के गर्दा। को हो त नि त्यो त मेरै कान्छी बहिनी जस्तो लाग्छ के रे। कोसँग के झगडा गरेर बसेकी छ त नि फेरि त्यो?
हेर, मैले तिमीलाई बारम्बार भनिसकेको छु, म विवाहित हो, मेरो बच्चा पनि छ, मेरो श्रीमती छ घरमा, तिमीलाई म विवाह गर्न सक्दैन।
होइन, तपाईँले यसरी मलाई छोड्न पाउनु हुँदैन। जसरी पनि विवाह गर्नुपर्छ मसँग। तपाईँलाई मैले त्यत्रो विश्वास गरेर त्यत्रो खर्च गरेको छु, त्यत्रो प्रेम गरेको छु।
अरे खर्च तैँले मात्रै गरिस्, मैले पनि त गरेँ नि, कत्रो समय दिएँ मैले तँलाई, माया गरेँ, सबै कुरा गरेँ। आजभोलि त टाइम पासको रूपमा प्रेम पो गरेको, मैले तँलाई बिहा गर्छु भनेको थिएँ र?
अब विवाह त जसरी पनि गर्नु परिहाल्यो नि, यत्रो टाइम स्पेन्ड भएको छ, त्यत्तिकै त कहाँ छोड्न सकिन्छ र?
किन छोड्न सकिन्न? आफ्नो बाटो लाग, मेरो पछाडि लाग्ने, मलाई कल गर्ने, बारम्बार सताउने काम नगरेस्, बुझिस्? आइन्दादेखि दिमाग खराब हुन्छ यार।
तपाईँले त्यस्तो भनेर पाउनु हुँदैन। त्यस भए मैले मेरो मम्मीसँग सापाटमा आएर ल्याएको पैसा दिनुहोस् 1 लाख।
नानी,
के को पैसा, कस्तो पैसा? त मसँग बसेर होटलमा मजाले एस आराम गर्ने, खाने पिने ऊ गर्ने, अनि अहिले आएर को
नानी कस्तो
फकाउने बेलामा तपाईँले नै फकाएर मम्मीसँग 1 लाख रुपियाँ मागेर ल्याउन लाउनु भयो, अनि अहिले यस्तो
हजुर को हो र मेरो बहिनीलाई यसरी थर्काउँदै हुनुहुन्छ?
तपाईँ चाहिँ को हो?
भन्नुहुन्छ?
उसको दिदी हो म। को हो नानी, कोसँग के कुरा गरेर बसेको?
तपाईँको बहिनीलाई सम्झाउनु राम्रोसँग।
के गरेर मेरो बहिनीले?
म विवाहित मान्छे हो, मेरो परिवार छ, सबै कुराहरू छ, ऊ पछि लागेर मेरो जिन्दगी बिगार्दैछ मसँग।
हजुरसँग यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ?
होइन दिदी, त्यस्तो होइन, हामी दुईजना पहिला प्रेममा थियौँ, अहिले उहाँ यस्तो कुरा गर्दै हुनुहुन्छ।
कस्तो कुरा? हेर, मेरो लाइफमा नआइज त।
यस्तो मान्छेसँग प्रेममा थिइस् त? बुद्धि के भयो तेरो?
तपाईँको बहिनीलाई राम्रोसँग सम्झाउनु, मेरो जिन्दगीमा फेरिबाट हस्तक्षेप गर्ने र मेरो परिवार बिगार्ने कुरा गर्यो भने मैले जे पनि गर्न सक्छु, याद गर्नु नि।
जताततैबाट मान्छेले हेरिराख नि, तपाईँ खुर्क जानु, म मेरो बहिनीलाई जसरी पनि सम्हाल्छु, सम्झाउँछु।
सम्झाउनु, सम्हाल्नु। अहिले हेर, याद राखेस्, बारम्बार फोन गर्ने, म्यासेज गर्ने।
आजदेखि आइन्दा तपाईँ पनि यो मेरो बहिनीको पछि नलाग्नु होला। घर परिवार थियो त पहिले देख्नु भएको थिएन, अर्कालाई किन मायाजालमा फसाउनु भयो?
मायाजालमा मैले फसाएको होइन, उसैले फसाएको। फोन गरिराख्ने, राति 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 एसएमएस गर्ने, मसँग फेसबुकमा उ गर्ने।
जे भए पनि त उसले फोन गरी एसएमएस गरी भन्दैमा पहिले तपाईँले आफ्नो घर परिवार हेर्न पर्दैन, आफ्नो स्वास्नी आफ्नो छोराछोरी भएन के पो हेर्नु भएको हो?
मैले त यसो बोलिदिउँ के छ र भनेर टाइम पास गर्नलाई बोलिदिएको, ऊ चाहिँ अहिले आएर त मसँग भिड्नै खोज्दै।
बोल। यो एउटा अलरे उडान ठेउला केटाकेटी भई बुद्धि भएन। तपाईँको छोराछोरी भएको मान्छे, घरमा स्वास्नी भएको मान्छे, तपाईँको बुद्धि थिएन?
ल तपाईँको बुद्धि रहेछ, आफ्नो बहिनीलाई राम्रोसँग सम्हालेर राख्नु।
तपाईँको नि गल्ती छ यसमा। तँ चाहिँ के भकी होस् क्या त? तेरो दिमाग बुद्धि अलिकति छैन? त्यस्तो कपाल फुलिसकेको, दाढी फुलिसकेको म भन्दा बुढोसँग त बिहा गरेर जाने? त्यस्तोसँग गएर त कसरी खुसी हुन सक्थिस्? त्यसले यदि लान्छु भनेको भए नि तँ त्योसँग गएर खुसी हुन सक्थिस्?
दिदी के गर्नु, उसले मलाई फसायो, उसले मेरो इज्जत पनि लुट्यो।
फसायो, उसको मात्रै गल्ती छ, उसले मात्रै फसाएर फस्ने त कति खालकी मान्छे होस्। मैले पढ्न नसके नि, मलाई सानै उमेरमा मेरा बाबुआमाले बिहा गर्दै पनि यसले त राम्रोसँग पढ्ली, यो राम्रो होली, यो राम्रो मान्छे बन्ली भनेर मैले कत्रो आशा गरेको थियो। तँ माथि तँ अहिले 16-17 वर्ष हुँदैमा यस्तो गरेर बिग्रेर हिँड्ने, त्यो बाउ भन्न सुहाउने त्यस्तोसँग दारी जुङ्गा फुलेकोसँग त पछि लागेर हिँड्ने? तँलाई अलिकति लाज लाग्दैन? लाज पछि कि हिँड्ला खुर्क हिँड, तँलाई त म बाबुआमाको अगाडि राखेर कुरा गर्छु। काहीँ नभए कि यो दुनियाँ तँलाई अझ दुनियाँलाई पैसा खुवाउने के गर्ने, लाज नभए कि।
त्यही भएर त फोन गरेको त। मैले हिजै मिस कल दिएको थिएँ, यहाँ मिलेन के, फेरि।
त्यही बेला त सम्धि सम्झिन भने पनि त्यतिखेर ग्याजाङ ग्याजाङ गइरहेको थियो। अहिले बुढो भनौँ त मासु लिन गइरहेछन् र पो फोन गरेको त, छोरी पनि बाहिर गइरहेछ। ए बाबा दिन्छु क्या दिन्छु, छोराले 2 लाख रुपियाँ पठाइरहेछ, त्यो तपाईँको हातमा लगाइदिएपछि बाइक किने किन्नुहोस्, जेसुकै गर्नुहोस्, म दिन्छु भनेको छु त। यिनीहरूले थाहा पायो भने यहाँ भडभैलो हुन्छ के। अँ हुन्छ राजा हुन्छ, मैले तपाईँले भनेको बेला कहिले नाइ भनेको छु? लु भन्नुहोस् त। अनि थाहा रहेछ त नि हजुरलाई। ल ल कोही मान्छे आएर देख्यो भने के भन्छन्, लाजे मर्नु बुढेसकालमा, राख्नु फोन। ल ल ल ल ल राखेँ है त। हस्, छोरीहरू आउँछन् गरिसम्म
ए तेरो यस्तो चर्ची गला?
मासु ल्याउनु भयो।
अहिले त के भन्दै थिइस्, कोसँग कुरा गर्दै थिइस्? दिन्छु दिन्छु बाबा, दिन्छु राजा भनेर। त्यो को हो? त्यो नाटो हो? ए बुहारीलाई भनेर दोष लगाएर त आफै त्यसरी गर्दै कुरा गर्दैछस्।
कस्तो कुरा
पक, अब तँलाई म ठिक गर्छु, बुझिस्? त्यो को हो त्यो पहिला मलाई भन्।
ए त एउटा साथी हो क्या एक तरिका।
बढी नखरा हेर मलाई यो मेरो पछाडि यस्तो कुरा गर्ने?
मैले के कुरा गरेको छुइनँ, हजुरलाई भ्रम भएको क्या।
तँलाई यहाँ घरबाट मुन्टाइदिउँ कि के गरौँ? अहिले भर्खर कुरा मैले सबै कुरा सुनेको छु, यहाँ के के कुरा गरी सबै यहाँ बसेर मैले सुनिरहेको छु। ल भन् त्यो को हो? त्यस्तो हो भने त त्यही भएर ल
ए जान्छु जान्छु जान्छु, घचरिराख्नु पर्दैन, यस्तो मान्छेसँग मलाई बस्नु पर्दैन।
ल ल निस्किहाल, ल निस्किहाल।
तिमी भन्दा त धेरै गतिलो मान्छे भेटेको छु,
मेरो पछाडि त दुनियाँ नाटक खेला हिँड्दो रहेछस्, दुनियाँ नाटकसँग कुरा गर्दो रहेछस्। ल भैया निस्किहाल, निस्किहाल त, निस्किहाल, निस्किहाल।
यस्तासँग बस्नु नै परेको छैन। जान्छु जान्छु।
बुहारीलाई निकालिस्,
अनुहार पनि डढेको जस्तो मर्नु, यति ह्यान्डसम भेटेको।
बुहारीलाई निकालिस्। छोराले भने उहाँ खाडी चौकमा गएर मरिमरि पसिना बगाएर कमाएर ल्याएको पैसा कुन चाहिँ नाटकलाई दिन्छु भनिरहेछ। ल यो घर बिगार्ने त यही पो रहेछ, यसलाई ठिक गर्नु जानेछ मैले अब। यो आओस् त मात्रै, यसले त सबै खतम नासै गरिसकेको छ, बर्बादै बनाएछ। ल पक, यसलाई मैले जानेछु पक।
तँलाई त म त यहाँ बा आमाको अगाडि कुरा गर्छु म।
ल बुहारी पनि कहाँ गएछ है, छोरी आउँछु भन्थे।
बुवा
ओहो छोरी आयो, ल ठिक छ, आशीर्वाद।
गरे
हेर न बुहारी पनि कहाँ गएछ कहाँ गएछ, मासु लिन लिएर आएको। तिम्रो आमाको यहाँ धेरै ठुलो चर्तीकला यहाँ म सुनेर सुनेर नसक्ने।
के
त्यत्रो तिम्रो दाइले उहाँ खाडीमा बसेर कमाएर ल्याएको पैसा जति कुन चाहिँ नाठोलाई मोटरसाइकल किनिदिने के किनिदिने भनेर बसिरहेको थिएँ।
आमाले
आमाले यहाँ फोन, मैले खुद मेरो कानले सुनेको, आँखाले देखेको। अहिले मैले त अहिले
होइन, यो घरका मान्छे किन यसरी बौलाएका हो बुवा?
मैले मरिमरि त्यहाँ गएर मासु लिएर आउँदा त ऊ त्यस्तो कुरा सुनेँ मैले, यस्तो नराम्रो कुरा सुनेँ।
मर्ने बेलामा किन बौलाउनु लाएका हुन् आमा?
त्यो आमालाई सोध, मैले त निकालेर पठाइदिएँ, अब चाहिँदैन त्यस्ता मलाई।
ओह यो अलक्षिने, यो तपाईँकी कान्छी छोरी छैन, यसले पनि त उहाँ कुन चाहिँलाई 1 लाख रुपियाँ पैसा फाकिरे, म भन्दा बुढो पुरै दारी जुङ्गा फुलिसकेको थियो, त्यस्तासँग उहाँ जान्छु भनेर पो पछि लागेर मरिराखेकी रहेछ यो त।
हो अँ हो हो हो
उहाँ बाटोमा डिस्कस गरेर राखिरहेछ, मैले यसलाई समातेर ल्याएको।
त्यो आमा चाहिँले बिगारेको हो यसलाई, जे जे भन्नु त्यसै गर्ने।
के गर्ने के गर्ने,
यसले जे माग्यो त्यो माग्यो सब आमाले बिगारे हो यसलाई। हाम्रो त कोही सुन्दैन यसले।
आमा त्यस्तै भएर त छोरी नि यस्तै भएको होला नि, बाउआमा अनुसारको छोरछोरी हुन्छन् भन्छन् के अरे अलिकति।
यिनीहरू आमा छोरी भएर बुहारीलाई देखिन छ नि, आमा छोरी भएर ऊ छैन बुहारी कता हो कता हो।
त्यही त अनि
अस्ति पनि निलो डाम हुनेर पिटिरहेको थिए यिनीहरूले,
छोराछोरीलाई अब तलाउनु पर्ने ठाउँमा आफै बिग्रेर हिँडेपछि त छोरछोरी बिग्रिहाल्छन् नि। कसले आमाले पिटेको भाउजूलाई?
खोइ थाहा भएन निलो डाममा छ होइन भन्छन्।
अनि कहाँ जानुभयो त भाउजू?
तर खोइ म मासु लिन जाँदाखेरि त यहीँ थिएँ, सबजना यहीँ थिए।
खै भित्र त बत्ती पनि छैन क्या, अँध्रो छ।
म मासु लिएर आएको, छोरी आउँछ भनेर, तिजमा छोरी आउँछ भनेर मासु लिएर आएको छु, खसीको मासु, ह्याकुलो ह्याकुलो राम्रो राम्रो तिमीलाई मनपर्छ भनेर मेरो
मासु त किन ल्याउन पर्थ्यो र बुवा? अब मासु खाएर मिठो मिठो खाएर त आफ्नो हुने होइन के अरे।
होइन।
घर यसो कहिले कसो आउँदा पनि चाडबाडमा आउँदा नि घर यस्तो लथालिङ्ग छ। अब म त खै के भन्ने के भन्ने क्या बुवा।
ल छोरी तिमी बल्ल बल्ल माइत आएको हेर तिजको बेलामा, अब मैले मासु ल्याएर अलि मिठो मिठो ल्याएर खुवाउँ, सबैजना परिवार बसेर खाउँ भनेर भनेको। तिम्रो आमाको ताल हेर त, ल
घरको छोरी मान्छेले घर राम्रोसँग नसम्हालेपछि नर्क हुन्छ, नर्कसरी हुन्छ भन्थे हो रहेछ। जा त भित्र, अबदेखि आजदेखि आइन्दा यसको फोन कहाँ छ बुवा?
ल यो मासु लिएर त्यहाँ बसाउँदै गर्नु त्यहाँ।
यसको फोन खोज्दिनु।
हो फोन सब खोजिदिने सब,
त्यहाँ कोहीलाई आजदेखि आइन्दा कोहीलाई फोन गरेर त्यहाँ त्यस्तो गरेर हिँडिस् भने तेरो मैले खुट्टा भाँचेर बरु यहाँ कुजो बनाएर राखिदिन्छु, बुझिस् कि नै? अहिलेको समय कस्तो छ तँलाई थाहा छैन?
अब गर्छै गर्दैन। अब सुन,
मान्छेले एकतिर जङ्गलतिर लगेर तँलाई जे पनि गर्न सक्छन्, तेरो जिन्दगी त जान्छ त।
सब आमाले बिगारे भने यसलाई।
तँलाई यत्रो किन पारेको हो बाबुआमाले? त्यही बिग्रेर सरेर हिँडिस् भनेर पारेको हो?
छोरीलाई त आमाले यसो हेरविचार गर्नुपर्छ नि, के गर्दैछु।
हुन त आमा नै गतिलो नभएपछि अब यसलाई के भन्ने हो र?
मैले अहिले नै भनेको थिएँ आमा तर भनेर गएको थिएँ म मासु लिन जाँदा, म मासु लिन गएको भन्दा अगाडि यो हिँडेको थिएँ यहाँबाट, म एकछिन साथीलाई भेटेर आउँछु भनेर आएको कि।
आमा कहाँ जानु, आमा कहाँ मुन्टिन् त अब नआउने गरी गइन्?
ए अब तिम्रो आमा चाहिँदैन यहाँ, तिम्रो दाइले मरि मरि कमाएको पैसाहरूलाई डाक्टरलाई खुवाउने आमा मलाई चाहिन्छ।
यो त्यही त नि, ठिक गर्नुपर्छ बुवा पठाएर, त्यस्तालाई पठाएकै ठिक हुन्छ।
ल त गर, ल सकेसके पाउनु गर। वा आयो भने त हिँडिस् भने त्यो मोबाइल कुरा गरेपछि तँलाई जाना छु है छोरी, कुट्टो मान्छे।
भित्र भाउजूको कहाँ जानुभयो? गोठतिर जानुभयो कि कता जानुभयो? म भाउजूलाई खोजेर लिएर आउँछु, यो झोला नि भित्र राख्नु, खाना बनाएर नि खाम्ला।
ल ल हेर, ल ठिक छ, ल म पनि बस्दै गर्छु है, छोरीलाई भन्दै गर्छु।
हस् बुवा हुन्छ।
हेलो, कस्तो फोन। हेलो, सुन्नु न, यहाँ कस्तो आफूलाई टेन्सन छ यहाँ, सुन्नु न, कहाँ हुनुहुन्छ हौ, टावर पनि नसमाउनु ठाउँमा। हेलो, यहाँ मजाले टिपेकै छैन, यहाँ मलाई कस्तो टेन्सन भइरहेछ, यहाँ मलाई भेट्न छिट्टो आउनु न। ए मान्छेलाई के को धन्दा उसलाई चाहिँ हेर्ने। सुन्नु न, पैसाको कुरा यहीँ आएर गरौँला के पछि, मेरो कुरा सुन्नु न, मलाई आफूलाई कस्तो तनाव र टेन्सन भइरहेछ, तपाईँ चाहिँ कुरै बुझ्नुहुन्न, पैसाको कुरा पछि गरौँला के। कस्तो कुरा नबुझ्नु भएको हौ तपाईँले, म पैसाको कुरा पछि गरौँला कि, मलाई यहाँ कस्तो टेन्सन भइरहेछ, सुन्नु न, तपाईँ छिट्टो आउनु न यहाँ। ल आइहाल्नु त तुरुन्तै, मलाई तनाव भइसक्यो,
के भयो, किन बारम्बार फोन गरे?
मान्छेलाई यहाँ कस्तो तनाव भइरहेछ, कस्तो टेन्सन भइरहेछ।
के भयो तनाव?
तपाईँसँग अघि कुरा गरेको बुढोले सुन्नु नि,
अनि सुनै सुनै चाहिँ किन कुरा गर्नु पर्थ्यो?
मासु लिन मुन्टेको थियो क्या, त्यतिखेर थिएन, आएर कुन बेलादेखि आएर लुकेर सुन्नु।
यहाँ आफूलाई छुट्टै छुट्टै दुनियाँ खालको तनाव छ, अनि पैसा ल्याएछ त?
हेर्नु पैसा मलाई घरबाट निकालिदिइसक्यो, तपाईँलाई चाहिँ पैसाकै टेन्सन छ है, मेरो चाहिँ टेन्सन छैन तपाईँलाई।
अब घरबाट निकाल्न मैले निकाल्न भनेको थिएँ र
भन्नु त भएको थिएन कि, अब तपाईँले पनि रिसाएपछि म चाहिँ कहाँ जानु भन्नु त, म त आएको अब सधैँको लागि घर छोडेर।
अब के गर्नु त मैले?
हेर्नु काजी, त्यस्तो नभन्नु है, अँ म त जान्दिनँ, मलाई एकदम टेन्सन भयो, तपाईँ कुरा बुझ्ने कोसिस गर्नु।
तिमीलाई टेन्सन भयो भनेर म के गरौँ? मलाई पनि त टेन्सन छ नि।
अब तपाईँ मसँग झर्केर हुन्छ त काजी, म तपाईँ बिना बाँच्न सक्दिनँ अब म।
अब बाँड्न सक्दिनँ भनेर हुन्छ?
तपाईँले
मैले भने जस्तो पैसा पनि नल्याउने? यो होइन त,
होइन के हो तिम्रो पारा, के हो तिम्रो पारा?
त कतिखेर आइस?
तिमीलाई काल किन नआएको? यो दिन देख्नु अगाडि नै हुन्थ्यो।
ए काजी, काजी,
के मान्छे ढुङ्गो पनि छैन, के गर्ने हो?
मेरो पछाडि नलाग।
काजी, म त तपाईँ बिना बाँच्न सक्दिनँ, आउनु न।
मारिन्थ्यो होला हौ बरु खुरुक्क पारेर। किन काल नआएको तिमीलाई? किन काल नआएको? आमा जन्म दिने आमा भनेर बेहोरा नभएपछि।
तेरो बाउले पनि देख्न सक्नु पर्यो नि त मलाई, जहिले रातदिनको टक्क टक्क बुहारीको कति कुरा सुनेर मर्छ।
ए बुहारीको कुरा, अझ तिमीलाई बुहारीको कुरा सुनेर चाहिँ बाउले नराम्रो गरे, तिमीलाई बोल्नलाई लाज लाग्दैन अलिकति? हँ, यो त्यो अहिले भाग्ने केटो को हो? तिमीलाई थाहा छ?
चिनेको छु हौ, ऊ त्यहाँको काजी हो, मसँग राम्रोसँगले बोल्नुहुन्छ उहाँ,
त्यहाँको काजी के हो तिमीहरूको इज्जत बेइज्जत भन्ने कुरो तिमीहरूको उसमा थाहा छैन? छोरी पनि त्यही मजाको छ, तिमीलाई के थाहा मजाको छ?
कस्तो मजाको हुनुहुन्छ।
छोरी पनि त्यहीसँग लाग्ने, आमा पनि त्यहीसँग लाग्ने, लाज शरम लाग्दैन अलिकति?
छोरी,
छोरी तिम्रो छोरीले, त्यो कान्छी छोरीले 1 लाख रुपियाँ त्यहीलाई फाकिरे, बाटोमा उहाँ डिस्कस परिरहेको रहेछ, तिम्रो छोरी त्यहीसँग लैजा जान्छु भनिराखेको रहेछ। हँ, तिमीहरूलाई लाज, तिम्रै बेहोराको कारणले गर्दाखेरि आज बहिनी पनि बिग्री।
म त बर्बाद भइहालेँ नि काजी, यो के गर्नुभयो तपाईँले?
हँ, तिम्रो बेहोरा गतिलो भइदिएको भएदेखि आज बहिनी पनि त्यसरी बिग्रिन्थे। तिमीले जस्तो बाटो हिँडायौ नि त्यस्तै बाटो हिँडेर बिग्री।
अनि तैँले यो कुरा सत्य बोल्दैछस्? ए मसँग 1 लाख रुपियाँ मागेकी ती कान्छीले।
तिमी त अब गएर मरे हुन्छ, उहाँ गोदावरी खोलामा गएर हाम फाला, आजभोलि बाढी पनि आएको होला अलिअलि। आफ्नो जन्म दिने आमा भनेर के गर्ने, बेहोरा नभएपछि त आमा भनेर नहुने रहेछ के। जाउ हाम फाला गर, अब मुख देखाएर नहिँड, यस्तो बेजत भएर मुख देखाएर हिँड्नुको केही अर्थ छैन। हेर आमा, आजबाट फर्केर त्यहाँ बाउलाई दुःख दिन नि घर नफर्केर गए, तिमी जाउ गएर त्यो गोदावरीमा हाम फाल्न पर्छ कि विष्णुमती त्यो धोबी खोला कहाँ कहाँ गएर हाम फाल्न पर्छ, बागमतीमा गएर हाम फाल जाउ।
सुन्न सन्तोषी, त्यो केटाले बहिनीले कसरी तैँले थाहा पाइस् बहिनीसँग त्यस्तो छ भनेर?
कसरी थाहा पाउने? बाटोमा उहाँ कुरा गरिरहेको रहेछन्। बहिनीले उहाँ त्यो केटालाई लग लग भन्दै रहेछ, उसले म विवाहित हो, मेरो स्वास्नी छोराछोरी छ, म लान सक्दिनँ भन्दै रहेछ। मैले मार झौपारेर लिएर आएको हो त्यसलाई।
तेरो आँखाले तैँले साँच्चै बोलेको हो सन्तोषी?
तिम्रो आँखाले देखेको हो क्या मैले त।
म त बर्बादै भएँ नि, म त बर्बादै भएँ।
सोध्छ तिमीलाई देखेर पनि आमा भनेर के गर्नु? खै भाउजू, खै भाउजूलाई कहाँ हाल्यौ? हँ,
तेरी भाउजू त माइत लगेको, माइत गएकी छे।
निकाल्देऊ घरबाट, उखाटी छर्यौ।
बाउ र आमा लिन आएका थिए, त्यसैले माइत गई। भाउजूलाई त फकाइ फुलाइ गरेर ल्याउला। यो काजीले मलाई बर्बादै गर्ने।
तिमीहरूको बुद्धि नभएपछि गरिहाल्छ नि। अहिलेको जमाना कस्तो छ भन्ने कुरो थाहा भएन मान्छेले। ए मोबाइल ह्याक गरेर उहाँ स्क्यान ह्याक गरेर कति पैसा ठगेका छन्, दुनियाँ चिता पऱ्यो भनेर कति ठगेका छन् अहिलेका मान्छेहरू। कतिपय मान्छेहरू त्यस्ता छन्, ठग्न खोज्छन् भन्ने कुरो बुद्धि ज्ञान हुँदैन। पैसा कुलप कुलपी खान पाएपछि जसले पनि ठग्छ तिमीहरूको बुद्धि।
म यसलाई छोड्दिनँ, म यो काजीलाई म त्यसै छोड्दिनँ।
अब जाऊ त्यहीसँग पछि लागेर जाऊ, स्वास्नी छ अरे, छोरछोरी छ अरे, त्यसैको घर गरेर भन्छु म त, किन भन्दैन?
त्यसो नभन्न, त्यसो नभन्न, कसैलाई नभन् छोरी। म अहिले घर जान्छु, भइरहेको घर व्यापार म बिगार्न चाहन्न। अलक्षिणी मुर्दाले त गर्नु गरो नि, मलाई त बर्बादै पारो नि, यसलाई त म त पख्न।
तिम्रो बेहोरा हुन पर्यो नि।
सुन छोरी, सुन सुन छोरी, बिन्ती छ, कसैलाई यो कुरा नभन्।
आफ्नो आमा भने के गर्नु?
म अहिले घर जान्छु, बनेको घरबार बिगार्न चाहन्छस्, तेरो बाबुआमा सँगै भयो भने बहिनीले नि माया पाउँछ।
किन नभन्ने? माया पाउँछ, माया तिमी भएर चाहिँ कुन चाहिँ माया पाएकी चाहिँ? माया के जन्माएर हुर्काएर मात्रै माया हुन्छ? त्यसलाई राम्रो बाटोमा हिँड्न पर्यो, राम्रो संस्कार दिन परेन?
बुझाउनु पर्छ, म सम्झाउँछु।
जन्माउनु मात्रै आमाको कर्तव्य हो।
अब म कहिले यो काम गर्दिनँ, म गलत ठाउँमा म कहिले मेरो खुट्टा पनि राख्दिनँ, मैले गलत कामै म कहिले उठाउँदिनँ छोरी। बिन्ती छ, बिन्ती छ।
उठाउँदिनँ होइन। हेर म त अब एउटा छोरी परेँ, आमालाई अब नलान कसरी सक्ने हो र? हिँड्न त हिँड, तर बाउले के भन्छन् त्यही गर, म त कुनै जिम्मेवार छैन।
बाउलाई चाहिँ नभन है, केही नभन है, के भन्ने नभन।
किन नभन्ने? भएको कुरा किन नभन्ने? मैले तिमी सरेर हिँड्ने अनि मैले नभन्न पर्ने, झुट बोल्न पर्ने
सुन्न सुन्न सुन सुन सुन्न सुन्न सन्तोषी, सुन्न सन्तोषी, कहाँ थिइन् आमा भन्दा झुन्डेर मर्न लागेको थिइन्, मैले त माया लाएर ल्याएको भन्, बाउले मायाले राख्छन्।
भन्छु म त। त्यस्ता झुट बोल्न सक्दैन म त।
हिँड्न हिँड्न हिँड्न, बिन्ती बिन्ती छ।
गल्ती गर्ने तिमीहरू, म झुट बोल्न पर्ने।
नढाँटी भन् त छोरी, तेरो यो आँखामा यो भएको निलडाम के गरेर भएको? तँ साँच्चैकै लडेकी हो त?
तपाईँहरूलाई भन्दा नि टेन्सन गर्नु होला, कति टेन्सन दिने बुढेसकालमा, सुख दिन त सकिनँ, धन कमाएर दिन नि सकिनँ, सन्तोष पनि कसरी खोसेर लगाउँ भने जस्तो लाग्छ।
होइन, तैँले ढाँट्नु पर्दैन क्या, तँ मेरो छोरी होस् नि त। तँलाई कति दुःख कष्ट गरेर हुर्काएर बढाएर उ गरेँ, तैँले जति नै ढाँट होइन, तैँले चाहिँ ढाँटे पनि मेरो मनले चाहिँ के भनेको छ भने तेरो यो सासूले नै गरेको कर्तुत हो। कि चाहिँ लडाइदिई त्यसले, कि चाहिँ कुटेर निलडाम बनाइदिया हो।
बालाई चाहिँ नभन्नु होला है आमा,
म भन्दैन नानी।
बाले साह्रै पिर पनि गर्नुहुन्छ, बाको फेरि तातो रिस छ, अहिले हँसिया दाउ के हुन्छ लिएर गएर वहीँ काटमार पनि गर्न सक्छन्। मलाई साह्रै गाह्रो छ आमा त्यो घर, जतिखेर नि पिट्ने कुट्ने भुताल्ने, सासूले देख्न सक्दिनन्, राम्रो गर्दा पनि नराम्रै बुझ्छिन्। कान्छी नन्दले नहुने नहुने कुरा लाएर आमालाई पिट्न लगाउँछिन्। अलिअलि माया गर्ने भनेको ससुराले हो, ससुराले पनि त्यति धेरै सासूलाई उ गर्न सक्नुहुन्न, अलि डराउनुहुन्छ। अनि सासूले जे भने नि अलिअलि यस्तो नगर उस्तो नगर भन्नुहुन्छ, अरू केही भन्न सक्नुहुन्न बाले पनि। सासूले मलाई जगल्टाएर यता यता छुनै नहुने छ आमा, ज्यान दुखेर त्यस्तै हुन्छ पिटेर।
र त्यही भएर मैले अस्ति फोन गर्दाखेरि तेरो स्वर त रुन्चे रुन्चे सुनेको थिएँ। छोरी नढाँट, हामीलाई सन्तान बढी भएको छैन, जे छ तेरो घर खालिस मासु भात, तर मेरो घरमा खोले पिठो जे छ खानिदिन्छु भन्दाखेरि होइन आमा मलाई एकदम सुख छ, सासूले कति माया गर्छन् भन्छ। तैँले यही मुखले मलाई किन ढाँटे कि त?
तपाईँहरूलाई चिन्ता होला कति टेन्सन दिने बुढेसकालमा भनेर आमा।
हामीलाई टेन्सन ऊ हुँदैन क्या छोरी। तँ आफै भन्न, खोला फाल्ने धन र खाल्ना कुनै सम्पत्ति के अरे सन्तान कसैको हुन्छ त? तँलाई कति वर्षपछि पाएको हामीले, अनि तँ त छोरा भने छोरी भने पनि तँ त हाम्रो मुटु होस्।
हुन्न फेरि
हेर अब जे नहुनु भयो त्यस्तो चण्डालीको घरमा गएर तँ बास बस्नु पर्दैन अब, बुझिस्? त्यो घर कहिले पनि टेक्न पर्दैन, फकाएर बोलाउली त्यसले, तेरो पहिले उ गर्ला। अब यी केही भन्न तैँले त्यस्तो टेन्सन लिनु पर्दैन।
गाउँ समाजले के भन्छन् घरले
हाम्रो छोरी त हामी बढी भएको छैन, बाउले दुःख सुख गरिहाल्नुहुन्छ, म नि दुःख सुख गरौँला, भए खाम्ला मिठो, नभए पिठो खाम्ला, कमसेकम आनन्दको मन आनन्दसँग सुत्नु त पाउँछस् तैँले, त पिर गर्न पर्दैन। त्यो घर जाँदै नजा, बुझिस्? म मेलोपातो गर्न सकिहाल्छु, तेरो बाउ अर्काको यसो दाउरा काट्न जाने मेला पर्मा गरेर ल्याइहाल्नुहुन्छ अलिकति। अब यति खाने ठाउँमा यति खाउँला, बरु तातो पानी खाम्ला, यहीँ बस जान पर्दैन, दुःख पिर केही गर्नु पर्दैन। हेर आज दिनसम्म मैले तँलाई हेर एउटा सानो काँडाले घोच्यो भने पनि लौ न मेरो छोरी कठाई भनेर मैले कति नुन पानीमा सेकेर झिकिदिन्थेँ।
तँलाई कहिले आँसु झार्न दिएको छु मैले? अनि त्यहाँ चाहिँ रात दिन आँसु हेरेर रगतका आँसु झारेर ऊ पठाएछन्। अलक्षिणी सन्तान काहीँ नभए कि सम्झिन त खत्तमै रहेछ।
तपाईँ त्यस्तो भन्नुहुन्छ भने जान्न आमा।
पापीले। पर्दैन जान, जे छ ऊ गर्ने यी गर। यहाँ धेरै बेर बसेर गफ गर्न भएन। तेरो उहाँ बाउ भुसी निदाइसक्यो होला, आधा रात भइसक्यो, अब हामी गएर सुत्नुपर्छ, बुझिस्?
बालाई चाहिँ नभन्नु है आमा यो कुरा।
म भन्दिनँ क्या भन्दिनँ। हेर्न तँलाई कस्तो गरेर कमलको फुल जस्तै गरेर मैले त हत्केलामा नचाएर राखेको थिएँ, तँलाई कुनै कमी गरेको थिएँ त? त्यस्तो राक्षसीको घरमा पठाएर है, मलाई इच्छा त थिएन बिहा गर्ने, तेरै बाउले अनेक ए राम्रो छ राम्रो छ धनी मनी भनेर हो नि त, बुझिस्?
ज्वाइँ त राम्रै छन् तपाईँको।
ज्वाइँ राम्रो भएर के गर्नु, आमा राक्षसी जति रहेछ। अब छोड्दे, तैँले कहिले पनि त्यो घरमा जानु पर्दैन। र मेरो यो कमलको फुल जस्ती छोरीलाई यसरी रुवाएका छन् नि तडपाई तडपाई यति निलो ड्याम बसाइदिएछ। हे भगवान, हे मेरो कुलदेवता, त्यसको हात त ठिनिक्कै भाँचोस्, 7 जुनीसम्म पनि त्यसले आफ्नो छोरछोरीको सन्तानको मुख देख्न नपाओस्।
भयो आमा।
16-17 वर्षसम्म नि प्यारालाइसिस भएर कुहिएर बसोस्। मेरो चित्त त्यति दुखाएको छ, मेरो यता कलिली छोरीको चित्त दुखाएको छ। यिन छोरी तिनीहरू ठनक्क भएर मरो चाहिँ नमरुन्, काल आयो भने त फेरि चाँडै ऊ हुन्छ, नमरुन्, प्यारालाइसिस भएर बस्नु। ल आइज, जुत्ता त्यहीँ छोडिदिनुहुन्छ। तेरो बाउ नि सुतिसके।